विद्यार्थी साथीहरू, क्वेसन नम्बर 1 मा हेर्नुस् त, यहाँ के भनेछ, यदि a equals to 20 र b equals to 25, A B A भन्दा कति प्रतिशत बढी छ, यानी b बढी छ, कति प्रतिशत बढी छ त्यो प्रतिशत निकाल्नु छ। b मा हेर्नुस् त, b बढी छ कि छैन, b 25 छ, a मा कति छ, 20 छ, यानी a भन्दा b बढी छ। हेर्नुस् है, म एरो देखाएँ, a बाट b तिर एरो देखाएँ त a भन्दा b बढी छ, कति बढी छ, 5 बढी छ, कतिमा बढी छ, 20 मा बढी छ। फेरि हेर्नुस् है, कति बढी छ, 5 बढी छ, कतिमा बढी छ, 20 मा बढी छ। त यसको वृद्धि प्रतिशत भनेको 5 अपान 20 गर्नुस् इन्टु 100% गरेर यसको एन्सर निकाल्नुहोस्। अब यसरी चाहिँ चाहे यताबाट काट्नुहोस् चाहे जताबाट सजिलो हुन्छ उतैबाट काट्नुहोस्। त 20 पञ्चे 100 र 5 र 5 को गुणा कति हुन्छ, 25 हुन्छ, यानि 25% तपाईँको राइट आन्सर। यहाँ 25% कुन अप्सनमा दिएछ, अप्सन ए मा दिएछ। क्लियर भयो। अब यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 मा भनेछ यदि a equals to 60 र b equals to 72 भए b a भन्दा कति प्रतिशत बढी छ। अब यहाँ पनि भनेछ कि b लाई बढी भनेछ a भन्दा, त एकचोटि हेरिहाल्नुहोस् a भन्दा b बढी छ कि छैन। a मा 60 छ, b मा 72 छ, त a भन्दा b त निश्चित छ बढी छ। यहाँ म यहाँ एरो देखाएँ, a बाट b तिर एरो देखाएँ, a 60 छ, b 72 छ, यानि 12 बढी छ। 12 कतिमा बढी छ, 12 चाहिँ 60 मा बढी छ, 60 मा बढी भएर त 72 आएछ। त यो वृद्धि प्रतिशत निकाल्नु छ भने 12 बढी छ, 12 माथि राख्नुहोस् र कतिमा बढी छ त्यति तल राख्नुहोस्। त 60 मा बढी छ, 60 तल राख्नुहोस्, इन्टु 100% यहाँ गरेर पर्सेन्ट बनाउनुहोस्। यो कति हुन जान्छ हेर्नुहोस्, 12 पञ्चे 60, यताबाट कटिरहेछ सजिलो गरे, अनि 5ले 20 पञ्चे 100। हुन त काट्दाखेरि आफ्नो हिसाबले जुन काटे पनि भयो, 0 0 काटेर 6 दुनी 12 गरे पनि हुन्छ, जसरी काट्न सक्नुहुन्छ केही फरक परेन। यो पनि 25% नै आयो, त 25% यसमा अप्सन सी चाहिँ राइट भयो। अब यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 मा भनेछ यदि a equal to 40 भन्यो र b equals to 50 भन्यो, अनि भन्यो कि a b भन्दा कति प्रतिशत कम छ, कम सोध्यो है, लेस पर्सेन्ट सोध्यो। A लाई भन्छ कि b भन्दा कति पर्सेन्ट कम छ, त a कम छ कि छैन पहिला यो हेरौँ। सर a यहाँ 40 रहेछ, b 50 रहेछ, सर a चाहिँ कम छ, a चाहिँ कम छ किनभने 40 छ भने कम छ। त अब कति कम छ त 50 सँग कम्पेयर गर्छौँ, कति कम छ त सर 10 कम छ है, एकैछिन है साथी, 10 कम छ, त 50 भन्दा यो 10 कम छ, 10 कम छ, कतिमा 10 कम छ, 50 मा 10 कम छ। यहाँ एकदम ध्यान दिनुपर्ने कुरा त्यही हो, तपाईले 10 कम छ भन्नुभयो भने कतिमा कम छ त्यो जान्न जरुरी छ, यदि 10 बढी छ भने कतिमा बढी छ त्यो यसमा चाहिँ पहिचान गर्न जरुरी छ। यसमा 10 कम छ त 10 माथि रहने भयो, कतिमा कम छ त 10 चाहिँ 50 मा कम छ हैन, 50 मा कम भएर 40 भएको हो, त 10 बाई 50 गर्नुस् इन्टु 100% गर्नुस्, इन्टु 100% गर्नुस्। अब यसलाई काट्दाखेरि सोझै 50 दुनी 100 गरे पनि हुन्छ हैन। यसरी 2 र 10 गुणा गर्नुभयो भने 2 दशा 20% आयो, 20% यहाँ अप्सन डी तपाईँको राइट हुन गयो, ठिक छ। अब यस्तै हेर्नुहोस् साथी, क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 मा के भनेछ, यदि a equals to 16 र b equals to 20 भए a b भन्दा कति प्रतिशत कम छ। अब यो पनि कमी पर्सेन्ट नै सोध्यो, लेस पर्सेन्ट सोध्यो, त a चाहिँ कम छ, b भन्दा a कम छ, छ कि छैन यहाँ हेरिहाल्नुहोस्। A चाहिँ 16 छ, b 20 छ, a त कम छ, हेर्नुहोस् कम छ, 20 भन्दा कम छ, तर है कति कम छ, 4 कम छ, कतिमा कम छ, 20 मा कम छ। फेरि एकचोटि कति कम छ, 4 कम छ, कतिमा कम छ, 20 मा कम छ। यसलाई पर्सेन्ट बनाउँदा 4 अपान 20, यानि 4 कम छ, 20 मा कम छ, त 4 अपान 20 इन्टु 100%।
इन्टु 100% है, यहाँ इन्टु 100%। अब यो 20 ले काट्नुहोस्, 20 पञ्चे 100, 5 चोटि गयो र 5 र 4 गुणा गर्नुहोस्, 5 चौको कति हुन्छ 20, 20% तपाईँको राइट आन्सर हुन गयो। अब यस्तै गरेर क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 मा के भन्यो, रामको ज्याला रु 800 बाट बढेर रु 1000 पुगेछ। 800 पहिला थियो, बढेर 1000 पुग्यो भने वृद्धि प्रतिशत निकाल्नुहोस्। अब 800 बाट बढेर 1000 आएछ त बढेछ भाइ, वृद्धि त भयो। वृद्धि कतिको वृद्धि भयो त 800 बाट 1000 आउँदा 200 को वृद्धि भयो। अब 200 को वृद्धि भयो भने 200 कतिमा बढ्यो त सर 200 त 800 मा बढ्यो, त 200 को मुनि 800 गरेर इन्टु 100% राख्नुहोस् र यो वृद्धि पर्सेन्ट आउँछ। त यो 200 ले 800, अब 0 0 पनि काट्न मिल्छ, 2 चौको 8 यो 4 आयो भने अब 4 ले 100 काट्दा 25 चौको 100, काट्ने कुरा तपाईले आफ्नो हिसाबले जताबाट काट्नुहोस् केही फरक पर्दैन। यो 25% ले बढी देखियो है, 25% ले बढी देखियो, यानि अप्सन सी चाहिँ तपाईको राइट हुन गयो। यसरी हामीले लेस पर्सेन्ट वा मोर पर्सेन्ट, यानि कुनै यदि बढी छ भने कति पर्सेन्ट बढी छ, कुनै यदि कम छ भने कति पर्सेन्ट कम छ, यो निकाल्नका लागि हामीले कम्पेयर गर्नुपर्ने नम्बर कुन हो त्यसमा एकदम बढी ध्यान दिनुपर्छ। यदि कम छ भने कतिमा कम छ त्यो कम्पेरेबल एमाउन्टबाट बनाउनुहोस्, यदि बढी छ भने कतिमा बढी छ त्यही कम्पेरेबल एमाउन्ट मानेर बनाउनुहोस्। र यसरी तपाईले लेस पर्सेन्ट र मोर पर्सेन्ट सहजै निकाल्न सक्नुहुन्छ। र साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकेडेमीबाट। र मैले यो लेस पर्सेन्ट र मोर पर्सेन्टको कन्सेप्ट मैले यो पाँचवटा क्वेसनबाट मैले तपाईलाई क्लियर गरेँ। र आज रक्षाबन्धन है, जनै पूर्णिमा रक्षाबन्धन शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई तथा शुभकामना दुईटैमा दिन चाहे रक्षाबन्धनको उपलक्ष्यमा। र साथीहरू मैले तपाईलाई एउटा नोटिस पनि लिएर आएछु, जानकारी पनि लिएर आएछु। भर्खरै अस्ति नेपाल राष्ट्र बैंकले भ्याकेन्सी गरेछ है। नेपाल राष्ट्र बैंकले कुन पदको लागि कतिवटा सङ्ख्याको आधारमा भ्याकेन्सी गरेछ, यहाँ म छोटो यसको जानकारी लिएर पनि आएछु। यहाँ ध्यान दिनुहोला, नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभाग। अब यहाँ दरखास्त फारम भर्ने सम्बन्धी सूचनामा अब यहाँ धेरै सबै सूचना ल्याएको छैन, तपाईलाई काम लाग्ने मेन कुराहरू यहाँ मैले चाहिँ ल्याएछु। यो अधिकृत तृतीय भनेछ, यानि अधिकृत तृतीय छैठौँ तह जसलाई भन्छौँ, त्यसको लागि चाहिँ 34वटा पदको लागि विज्ञापन गरेछ, जसमा खुला 17 हो र बाँकी चाहिँ यहाँ महिला, आदिवासी, जनजाति, त्यसपछि मधेसी, त्यसपछि दलित गरेर टोटल 34वटा पदको लागि छैठौँ तहको लागि विज्ञापन गरेछ, यानि अधिकृत लेभलको लागि विज्ञापन गरेछ। त्यस्तै गरेर सहायक द्वितीय जसलाई हामीले चौथो तह भन्छौँ है, सहायक द्वितीय पद नेपाल राष्ट्र बैंकले सहायक द्वितीय पदको लागि 13वटा सिटको लागि चाहिँ विज्ञापन गरेछ र जसलाई 6वटा खुलामा राखेछ र बाँकी 2वटा महिलाको लागि, 2टा आदिवासी जनजाति र एउटा मधेसी र 2टा दलितको लागि चाहिँ कोटा निर्धारण गरेछ। त यो 13वटा पद हामी चाहिँ यहाँ आफ्नो मास्टरमाइन्ड एकाडेमीमा हामीले सहायक द्वितीयको चाहिँ तयारी सुरु गरेछौँ। सहायक द्वितीयको तयारीको लागि चाहिँ म तपाईँलाई अलिकति विस्तारमा यसको जानकारी दिन चाहन्छु र यो 13वटा पदको लागि विज्ञापन गरेछ है। अब कोही चाहिँ साथीहरू भन्नुहोला सर थोरै पद चाहिँ 13वटा मात्रै विज्ञापन गरेछ, यो 34 सहायक द्वितीयमा राखिदिएको भए हुने थियो। अब चाहिँ बाबु नानीहरू अब उसलाई चाहिँ चाहिने भनेको सहायक द्वितीयको लागि हाल चाहिने भनेको 13 रह्यो, त्यसैले गर्दा 13 विज्ञापन गर्यो। अनि तपाईलाई 13 किन, तपाईलाई त एउटा सिट मात्रै चाहिएछ नि त, तपाईलाई चाहिएको एउटा सिट हो, बाँकी 12वटासँग तपाईको चाहिँ कुनै मतलब छैन। त तपाईले एउटा सिटको लागि लडाइँ लड्नुहोस् भइहाल्छ। यदि मेहनत गर्नुभयो भने तपाईलाई 12वटा चाहिँदैन, 13 मध्ये एउटा सिट चाहिन्छ हैन र। यसरी तपाईले यो सम्झेर चाहिँ तपाईले चाहिँ उत्रिने हो मैदानमा। सिट कम छ भनेर उत्रिने होइन कि मेरो लागि एक सिट छ कि छैन भन्ने हिसाबले चाहिँ उत्र्यो भने अनि हामी सफल हुन्छौँ, मजाले सफल हुन्छौँ। अनि सहायक द्वितीय प्राविधिक तर्फ छ। यो प्राविधिक भनेको चाहिँ तपाईको चाहिँ आइटीसँग हैन, जस्तै इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्नेवालाको लागि हो हैन, प्राविधिक भनेछ। त सहायक द्वितीयको लागि 5वटा सिट छ। अब हामीले यहाँ आफ्नो एकाडेमीमा हामीले चाहिँ यो प्राविधिकवालाको पनि हामी तयारी चाहिँ गराउँदैनौँ है। अहिले हाम्रो चाहिँ यो अधिकृतको पनि तयारीको क्लास हामीसँग छैन, हामीसँग सुरु हुन लागेको भनेको सहायक द्वितीय पदको लागि। यसको लागि म थोरै थप जानकारीमा तपाईँहरूलाई दिएँ। र यसमा हेर्नुहोस् है, अब यो धेरै विद्यार्थीहरूमा जिज्ञासा हुन्छ कि सर यो 13वटा सिट त छ सहायक द्वितीय, अब मैले भर्न पाउँछु कि पाउँदिनँ, मेरो योग्यता अब ले हिसाबले चाहिँ मैले चाहिँ भर्न पाउँछु कि पाउँदैन, यहाँ क्राइटेरिया हो के के छन्, कस्ता छन्, त्यसको लागि म तपाईँलाई क्लियर गरिदिउँ। यसमा आवश्यक चाहिँ कागजातहरूको कुरा पहिले मैले राखिदिएँ, के के कागजात चाहिन्छ भन्ने ध्यान दिनुहोला। नागरिकता चाहिन्छ पहिलो कुरा, तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चाहिन्छ। जेनी सहायक द्वितीय भर्नुहुन्छ भने +2 पास गरेको ट्रान्सक्रिप्ट हुनु पर्यो तपाईँसँग। त्यसपछि चारित्रिक प्रमाणपत्र चाहिन्छ हैन। र यदि मान्नु शैक्षिक योग्यता विदेशी मुलुकबाट छ भने, यानि +2 तपाईँले यदि नेपाल बाहेक अन्य कुनै मुलुकबाट गर्नुभएछ भने समकक्षता प्रमाणपत्र, जसलाई इक्विभेलेन्ट सर्टिफिकेट भन्छौँ, त्यो टियुबाट गराउन सक्छ। टियु भन्नाले +2 को त टियुले गर्दैन, +2 को त माध्यमिक शिक्षा परिषदले गर्छ हैन। जुन सानो ठिमी भक्तपुरमा छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ इक्विभेलेन्ट गराएर चाहिँ त्यो पेस गर्नुपर्ने हुन्छ। अनि पासपोर्ट साइजको चाहिँ फोटो चाहियो है, पासपोर्ट साइजको फोटो चाहियो। र यो अनलाइन फर्म भर्ने हो, तपाईँले अनलाइनमा चाहिँ साइबरहरूमा गएर अथवा आफै पनि भर्न सक्नुहुन्छ। यसरी चाहिँ यो आवश्यक कागजातहरू यिनै भए। अनि शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने यो जुन सहायक निर्देशक यानि अधिकृत पदको लागि जुन विज्ञापन गर्यो त्यसको लागि त डिग्री चाहिन्छ हेर्नुहोस् है, मास्टर्स हुनुपर्छ र सब्जेक्ट पनि तोकेछ त्यसको लागि, अर्थशास्त्र होस् वा व्यवस्थापन होस् वा जनप्रशासन होस्, यी विषयहरूमा स्नातकोत्तर, स्नातकोत्तर भनेको मास्टर्स डिग्री है, ब्याचलर होइन, मास्टर्स डिग्री। ब्याचलरलाई त हामीले स्नातक भन्छौँ, त यो स्नातकोत्तर हो। त स्नातकोत्तर यानि मास्टर्स पास गरेको हुनुपर्छ। त्यो इकोनोमिक्समा भए पनि भयो, व्यवस्थापनमा भए पनि भयो, जनप्रशासनमा भए पनि भयो, होइन र। अब त्यस्तै गरी अब हाम्रो त यहाँ तयारी हुने भए यसमा हो है, यसमा हो, सहायक द्वितीयमा हो, हामीले तयारी त यसको गराउँछौँ। त यसलाई राम्रोसँग ध्यान दिनुहोस्। सहायक द्वितीय पदको लागि चाहिँ तपाईँ चाहिँ यदि लड्न चाहनुहुन्छ भने प्रमाणपत्र तह चाहिँ है, प्रमाणपत्र तह भनेको त्यही 10+2 यानि 12 कक्षा पास, 12 कक्षा पास हुनु पर्यो, +2 गरेको हुनु पर्यो होइन। अनि यहाँ 10+2 लेखिएछ, 10+2 वा सो सरह अथवा यो 12 कक्षा सरह मानेको चाहिँ कुनै पनि चाहिँ योग्यता भए भइहाल्यो। हामी त उही त हो, अब 10+2 अथवा चाहिँ इन्टरमिडिएट लेभल जसलाई भन्छौँ है, त्यो पास हुनुपर्छ, उत्तीर्ण गरेको हुनुपर्छ। त यो भयो तपाईँको शैक्षिक योग्यताको कुरा। अब नोटमा मैले के लेखिदिएछु यहाँ, नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सम्बन्धित निकायबाट समकक्षता प्रमाणपत्र सहित पेश गर्नुपर्ने। यानि +2 को लागि चाहिँ इक्विभेलेन्ट चाहिँ तपाईँ बाहिरी मुलुकबाट यदि +2 गर्नुभएछ, जस्तै इन्डियाबाट होस् वा चाइनाबाट होस् वा पाकिस्तानबाट होस् वा कहीँ कुनै राष्ट्र अन्य राष्ट्रबाट यदि तपाईँ पढ्नुभएछ अथवा अस्ट्रेलियाबाट होस् होइन, अनि कहीँ पढ्नु भएछ भने त्यो तपाईँले के गर्नु पर्यो भने +2 को लागि इक्विभेलेन्ट बनाउन तपाईँले माध्यमिक शिक्षा परिषदमा जानु पर्यो, सानो ठिमी भक्तपुरमा जानु पर्यो होइन। तपाईँले चाहिँ सहायक निर्देशक पदको लागि चाहिँ तपाईँले बाहिरबाट चाहिँ मास्टर्स गर्नुभएछ भने तब यो टियुमा जानु पर्यो होइन, किर्तिपुरमा जुन यसको कार्यालय छ त्यहाँबाट चाहिँ गएर तपाईँले इक्विभेलेन्ट गराउनु पर्ने हुन्छ है। अब त्यसपछि चाहिँ यो भइहाल्यो। अनि उमेरको चाहिँ भनेछ उम्मेदवारको उमेर हो, उमेर पनि जान्नुहोस्, उमेर पनि पुगेको हुनुपर्छ हेर्नुहोस् है। त सहायक निर्देशक यानि अधिकृतवालाहरूको लागि चाहिँ के छ भने 2081 भदौ 20 गते भनेछ यहाँ, यानि भदौ 20 गते यसको अन्तिम मिति हो है, भदौ 20 गते यसको अन्तिम मिति हो होइन। अब यो अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा हुनुपर्छ। 21 वर्ष पुगे पुरा भए छैन भने तब उसको चाहिँ फर्म सबमिट हुँदैन। 21 वर्ष पुरा भएको हुनु पर्यो र अर्को कुरा 35 ननाघेको हुनु पर्यो, यानि 35 वर्षभन्दा बढी उमेरवाला चाहिँ यसमा चाहिँ भर्न मिल्दैन हैन र। अनि त्यसपछि आएर सहायक द्वितीय पदको जुन छ नि हो, यो पदको लागि तपाईलाई चाहिँ क्राइटेरिया उमेरको हद हेर्नुहोस् है, भदौ 20 गतेसम्म जुन अन्तिम म्याद राखेछ त्यहाँसम्म 18 वर्ष पुरा हुनुपर्छ है, 18 वर्ष, किनभने सहायक द्वितीयको लागि त 21 वर्ष राख्ने कुरा भएन नि त, 18 वर्ष हो, 18 वर्ष पुरा भएको हुनुपर्छ। अनि त्यसपछि 35 ननागेको, 35 फेरि क्रस हुन भएन। अनि नोटमा मैले यहाँ लेखिदिएछु, यो पनि ख्याल राख्नु होला, महिला महिलाको हकमा उमेर हद 40 वर्षसम्म हुने, महिलाको हकमा है, महिलाको हकमा मात्रै भनेछ, फेरि महिलाको हकमा उमेर हद चाहिँ 40 वर्षसम्म दिन पाउँछ है। यो भइहाल्यो। यो 40 वर्ष चाहे त्यो अधिकृतवाला होस् चाहे त्यो सहायक द्वितीयवाला होस्, यदि महिला छ भने उसलाई चाहिँ 40 वर्षसम्मको उसको चाहिँ उमेर हद चाहिँ मिल्ने छ है। अब परीक्षाको किसिम, परीक्षा तपाईँले दिनुपर्छ कसरी त? तीन टाइपको। एउटा चाहिँ पूर्व योग्यता परीक्षा जसलाई हामीले प्री टेस्ट भन्छौँ, यो प्री टेस्ट पहिला दिनुपर्छ। त्यसपछि प्री टेस्टमा तपाईँले पास भएपछि बल्ल लिखितमा जान पाउनुहुन्छ। यदि प्री टेस्टमा पास गर्न सक्नु भएन भने तब तपाईँको अगाडिको कुनै पनि परीक्षा सम्भव छैन है, मिल्दैन। र यो प्री टेस्ट यानि पूर्व योग्यता परीक्षा तपाईँले पहिला मेहनत गरेर कसेर पढ्नु पर्यो, पहिला यो पास गर्ने क्षमता बनाउनु पर्यो आफूमा। त्यसपछि पास भएपछि बल्ल लिखित परीक्षा दिन पाइन्छ र लिखितमा पनि पास भयो र सिफारिस भयो भने अनि जोस लिखितमा पनि पास भयो भनेपछि त आएर यहाँ अन्तर्वार्ता दिनु पर्यो र अन्तर्वार्ताबाट अनि बल्ल चाहिँ जबमा जागिरीमा जान पायो। ठिक छ। यो खासै भन्ने हो भने परीक्षा तीन किसिमले देखियो। एउटा प्री टेस्ट पूर्व योग्यता परीक्षा, त्यसपछि पास गर्यो भने लिखित र लिखित पास गर्यो भने के अरे अन्तर्वार्ता है, अन्तर्वार्ता। ठिक छ। यो चाहिँ तीन किसिमको परीक्षा भयो। त्यसपछि भनेछ कि परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन हो। परीक्षा केन्द्र तपाईँको कहाँ रहने हो, परीक्षा सञ्चालन कसरी गर्ने हुने हो, यसको लागि यहाँ भनेछ सहायक निर्देशक यानि अधिकृत पदको सम्पूर्ण परीक्षाहरू लोकसेवा आयोगबाट काठमाडौँमा हुने। यानि हामीले चाहिँ यदि हामी अधिकृतको लागि हामी चाहिँ लडिरहेछौँ भने हामीले जाँच काठमाडौँमा गएर दिनुपर्छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालयले चाहिँ त्यहाँ तोक्ने हो है परीक्षा केन्द्रहरू। तर हामी यदि अधिकृत होइन, हामी त सहायक द्वितीयको लागि हो, यहाँ चाहिँ मैले जोस क्लास चलाउने। तर तपाईँहरू यदि सहायक द्वितीय अधिकृतको लागि हुनुहुन्छ भने काठमाडौँ जानु पर्यो। तर सहायक द्वितीय पद यानि चौथो तहको लागि तपाईँ लड्नुहुन्छ भने तब तपाईँले काठमाडौँ जानु पर्दैन। हरेक प्रदेशको आफ्नो आफ्नो लोकसेवा आयोगको कार्यालय छ नि, लोकसेवा आयोगको कार्यालयले आफ्नो चाहिँ आसपास नजिकमा चाहिँ परीक्षा ठाउँ तोक्छ, सेन्टर तोक्छ है। त उसले चाहिँ जे होस् आफ्नो आफ्नो प्रदेशमै दिनुपर्ने हुन्छ है, उसले तोकेको ठाउँमा दिनुपर्छ। अब यो त रह्यो परीक्षा दिने कुरा। अब आयो परीक्षाको दस्तुर। अब दस्तुरको कुरा हेर्नुहोस्, यदि तपाईँ अधिकृतमा फर्म लगाउँदै हुनुहुन्छ भने तब तपाईँको दस्तुर चाहिँ 1000 लाग्छ। अनि प्रति थप समूहका लागि, जस्तै कोही अब चाहिँ तपाईँले अब आदिवासी, जनजाति, मधेसी अथवा यस्ता कुनै समूह छुट्टैमा लगाउनुहुन्छ भने अथवा महिला भनेपछि त्यसको लागि छुट्टै 400-400 रुपैयाँ तिर्नुपर्छ है, हरेक समूहको लागि 400-400, नत्र भने 1000 हो फी। ठिक छ। अनि यस्तै गरेर तपाईँ यदि मान्नु सहायक द्वितीयको लागि चाहिँ तपाईँले चाहिँ फर्म लगाउनु भएछ भने तब तपाईँको परीक्षा दस्तुर 800 हो। तर तपाईँ यदि अरू थप समूहको लागि लड्नुहुन्छ भनेपछि फर्ममा सबमिट गर्न चाहनुहुन्छ भने प्रत्येक थप समूहको 300 को दरले फेरि चाहिँ दस्तुर जम्मा गर्नुपर्छ। यो भयो तपाईँको परीक्षा दस्तुरको कुरा। अब यो चाहिँ फर्म भर्ने टाइम कहिलेसम्म छ है त्यो पनि जानिराख्नुहोस्। फर्म भर्खरै खुलेछ, आज 2 दिन भयो हैन। अब यो यहाँ दरखास्त दिने अन्तिम मिति भनेको 2081, हेर्नुहोस् है, 2081 भदौ 20 सम्म है, भदौ 20 सम्म चाहिँ अन्तिम मिति छ। यानि आज भदौको आज 3 गते हो है, आज 3 गते त हो, आज 3 गते हो है, भदौको आज 3 गते हो, 20 गतेसम्म यसको चाहिँ अन्तिम म्याद छ। यो 20 गतेसम्म यसको अन्तिम म्याद छ। यदि मान्नुहोस् 20 गतेभित्र भर्न सक्नु भएन भने एक हप्ता तपाईँले फेरि चाहिँ थप डबल दस्तुर तिरेर पनि म्याद टाइम दिएछ त्यो पाउनुहुन्छ। त्यो चाहिँ एक हप्ता भन्नाले 27 गतेसम्म। सकभर किन डबल दस्तुर तिर्ने, भदौ 20 गतेसम्म भरिहाल्नु पर्यो। अब त्यस्तो यदि केस परिहाल्यो भनेपछि मात्रै तपाईँले डबल दस्तुर तिर्नुपर्ने अवस्था आउला, यदि छुटिहाल्यो भने होइन। अब त्यो सब समयमा भरिराख्दा राम्रै होला। र यो एउटा कुरा के बुझ्नु पर्यो भने हामीले सर अब थोरै चाहिँ कोटा छ, भर्ने कि नभर्ने। ए बाबा तपाईँ बैंक जागिरीको लागि यदि तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँ यति समय पढाइमा बिताउनु भयो होइन, अध्ययन गर्नुहुन्छ, तयारी गरिराख्नु भएछ भने पास हुनु होला वा नहोला, एक्सपिरियन्स पनि त बनाउनु पर्यो, एक्सपिरियन्स पनि त चाहियो। एक्सपिरियन्स कहाँ गर्ने तपाईँले? एक्सपिरियन्स आफ्नो घरमा त त्यति चाहिँ हुँदैन है। तपाईँले फर्म भर्नुपर्छ, सेन्टरमा गएर एक्जाम दिनुपर्छ। एक दुईटा जाँचहरू त प्रायः जसो एक्सपिरियन्समै जान्छ। साँच्चैमा भन्छु है, 99% केस यही हुन्छ विद्यार्थीहरूमा, एक्सपिरियन्स बनाउँछन् पहिला, 1-2 हजार 4 हजार खर्च हुन्छ, हुन दिनुहोस्, केही छैन। यदि यसैको लागि चाहिँ आफूलाई चाहिँ ठान्नु भएछ भने त एक्सपिरियन्सको लागि पनि फर्म लगाउनु पर्छ है। फर्म लगाउने, तयारी गर्ने, फर्म लगाएपछि के हुन्छ भने अर्कै जोस जाँगर हुन्छ, चाहे तपाईँको नाम निस्कोस् वा ननिस्कोस् तै पनि पढ्ने मन लाग्छ। हेर्नुहोस्, फर्मै नलगाएपछि पढ्ने मनै लाग्दैन। ए अच्छा ठिकै छ, भोलि अर्को हप्ता पढौँला, अब अर्कोचोटि फर्म खुल्यो भने सुरु गरौँला, अहिले फर्मै लगाइएको छैन, अब के मेहनत गरौँ भन्ने हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा फर्म लगाएपछि त्यो फर्मले तपाईँले घचघचाउँछ है, फर्म लगाएछ बा पढिहाल है, पढिहाल भनेर तपाईँले घचघचाउँछ होइन, अनि तपाईँलाई पढ्ने जाँगर पनि आउँछ। र नाम निस्केला वा ननिस्केला एक्सपिरियन्स त हुन्छ, कस्ता क्वेसन आउँछन् है, कसरी आफूलाई फिल हुन्छ, साइकोलोजिकल चाहिँ तपाईँले चाहिँ फिल पाउनुहुन्छ जाँचमा बसेपछि होइन। यी सबै कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। अब यसपछि हेर्नुहोस् है, यसपछि के भनेछ, अब यहाँ मैले तपाईँलाई यो त भयो फर्मका कुराहरू होइन, उसले विज्ञापन गरेका जानकारीहरू मैले दिएँ। 13वटा सिट छ भने पनि तपाईँले कम नमान्नुहोस्, तपाईँलाई एउटा सिट चाहिए हो कि दुई चाहिएछ भने पनि छ होइन, र तपाईँले दुई सिट चाहिएछ भने पनि 13मा 2 लिनुहोस् न, 11 रहन्छ। होइन सर हामीलाई 2 किन चाहियो, हामीलाई चाहियो 1, अनि 1 चाहियो भने त 13लाई तपाईँले कम किन मान्नुहुन्छ है। ओके, एकै सिट भएको भए पो हुन्थ्यो कि एक मात्रै छ, अब के गर्ने। अब त्यसपछि हेर्नुहोस् है, अब म तपाईँलाई यो क्लाससँग सम्बन्धित केही कुराहरूको जानकारी दिन चाहेँ। एनआरबी र आरबिबी को न्यू ग्रुप 2081 को चाहिँ यहाँ तयारी सुरु भएछ, भदौ 2 गतेबाट सुरु भयो, भर्खरै चाहिँ हिजोबाट सुरु भयो, एडमिसन ओपन भइसकेछ। अनलाइन क्लास यदि जिरो लेभलबाट तपाईँले पढ्न चाहनुहुन्छ, तपाईँको म्याथ कमजोर छ, धेरै वर्ष भयो पढाइ छोडेको, 9-10मा पढेका कुराहरू सबै बिर्सिएछ है, राम्रो ठाउँमा चाहिँ क्लास लिन पाइए छैन भन्ने चाहिँ त्यस्तो छ भनेपछि आउनुहोस्, यहाँ जिरोबाट सुरु गरिन्छ, एकदमै नर्सरीबाट पढाइन्छ तपाईँलाई र होइन एकदम क्लियर गराइन्छ, ठिक छ। यसरी चाहिँ मास्टर माइन्डमा आउनुहोस्, यहाँ चाहिँ जिरो लेभलको देखि सिकाइको पनि हुन्छ। र यहाँ अब फीको कुरा यहाँ छ, म्याथ र थ्योरी दुइटै हामी चलाइरहेछौँ। फी चाहिँ 4000 हो, बट 1000 अहिले डिस्काउन्ट चलिरहेछ, अहिले तपाईँले 3000 मात्रै चाहिँ यहाँ बुझाउनु पर्छ है। र डेली हुने क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट पिडिएफ उपलब्ध छ, विषयवस्तुलाई जिरो लेभलबाट सिकाइ गराइन्छ। यो एकदम यो त्यहाँ लेखेको मात्रै होइन, सेम योभन्दा जति लेखेछ यसको 25% बढी सेवा सुविधा पाउनुहुन्छ। बस यो पनि बुझ्नुहोला, यहाँ जे जति लेखेछ त्योभन्दा अझ तपाईँले 25 देखि 50% बढी फाइदाहरू उठाउनुहुन्छ। अब यहाँ त्यसपछि लामो समयको ग्यापले म्याथ बिर्सेका विद्यार्थीलाई थप क्लास उपलब्ध गराइन्छ। मैले थप 1 घन्टा दिएछु, हेर्नुहोस् है, 2 घन्टा क्लास थियो मैले चाहिँ हिजोबाट थप 1 घन्टा प्र्याक्टिस गराइरहेको छु, किनभने म्याथ अलिक कमजोरी छ भनेपछि हामीले थप प्र्याक्टिस गर्यो भने, मोडल क्वेसनहरू प्र्याक्टिस गर्यो भने एक्स्ट्रा टाइममा भनेपछि पक्कै पनि राम्रो सुधार हुन्छ भन्ने हिसाबले मैले थप 1 घन्टा टाइम दिएछु म्याथको लागि। त्यसपछि डेली अनलाइन मोक टेस्ट हुन्छ हो, डेली मैले चाहिँ 10वटा क्वेसन भएको, त्यसमा म्याथ पनि हुन्छ, जीके हुन्छ, कम्प्युटर हुन्छ, अनि थ्योरीको हुन्छ, बैंकिङको हुन्छ। 10वटा क्वेसन डेली मैले मोक टेस्ट गराउँछु, अब्जेक्टिभ टाइपको हुन्छ, गुगलबाट गर्नुपर्छ। त्यसको सिस्टमहरू चाहिँ तपाईँ यहाँ भित्र आउनुभयो, छिर्नुभयो भने सबै सिस्टम सिकाइन्छ है। तपाईँको रिजल्ट पनि डेली पब्लिस हुन्छ, जाँच राति जतिखेर पनि जाँच दिन मिल्ने, फेरि है दिउँसो राति जतिखेर पनि जाँच दिन मिल्ने, 12 घन्टा टाइम तोक्छ, त्यो भित्र तपाईँले जाँच दिन मिल्छ। क्वेसन पेपर खोल्ने अनलाइनबाट, गुगलबाट खोल्ने, अनि त्यसपछि सबमिट गरिदिने जाँच दिएर। र यो सबै कुराहरू चाहिँ अब यदि आउनुभयो भने सबै कुराहरू चाहिँ थाहा पाइहाल्नुहुन्छ, सबै विस्तारमा हामी सिकाइहाल्छौँ। र यसमा प्रशिक्षकहरू हामी दुईजना छौँ है, म विजयपाल सिंह भइहालेँ जुन मेरो म्याथमेटिक्स हो, र त्यसपछि हाम्रो सिए धर्मेन्द्र पण्डित सर हुनुहुन्छ जुन उहाँले थ्योरीका क्लासहरू लिनुहुन्छ प्लस कम्प्युटर पनि लिनुहुन्छ है। र क्लास टाइमको कुरा चाहिँ पनि मनमा तपाईँको होला कि क्लास कति बजे चल्छ, त त्यसको डिटेल्स मैले यहाँ राखिदिएछु। म्याथ चाहिँ बिहान 6 देखि 7 र बेलुका 6 देखि 7 गरी डेली 2 घन्टा, यानि डेली 2 घन्टा म्याथ पढ्नुहुन्छ। 1 घन्टा एक्सर्साइज वाइज म गइरहेको छु, एक्सर्साइज 1बाट मैले सुरु गरेँ होइन, पर्सेन्टेजबाट सुरु गरेँ, र त्यसपछि 1 घन्टा बिहान बिहानको 1 घन्टा मैले चाहिँ प्र्याक्टिस गराउँछु। अहिले त ओल्ड क्वेसन, पुराना क्वेसनहरूको प्र्याक्टिस चलिरहेछ, त्यसपछि त्यसैमा मैले क्विजहरू गराउँछु, सबैका क्विजहरू गराउँछु, जे होस् प्र्याक्टिसको लागि 1 घन्टा टाइम दिएछु। अनि थ्योरीको क्लास 1 घन्टा मात्रै चल्छ, 1 घन्टा डेली चल्छ है। एकैछिन यो पेनमा के समस्या आयो, 1 घन्टा डेली चल्छ। अनि कति बजे भनेपछि 7:15 देखि 8:15 सम्म है, 7:15 देखि 8:15 सम्म यहाँ दिएछ, 7:15 देखि 8:15 सम्म थ्योरीको क्लास चाहिँ डेली 1 घन्टा चल्छ, ठिक छ। अब यसको लागि सम्पर्क चाहिँ नम्बर यहाँ तल दिएछ, मास्टरमाईन्ड एकेडेमी 9858320431, यो यसमा आएर तपाईँ सम्पर्क गर्नु चाहिँ सक्नुहुन्छ, ठिक। ओके साथीहरू, यसरी चाहिँ तपाईँ मास्टरमाइन्डमा आउनुहोस् र जिरो लेभलबाट है, जिरो लेभलबाट आरामसँग जाने, जिरोबाट सुरु गर्ने, हिरो बन्ने गरी निस्कने फेरि है। एक हप्ता 10 दिनमै तपाईँले आफूलाई फिल गर्नुहुन्छ कि अब मेरो लेभल चाहिँ कहाँबाट कहाँ पुग्यो, अरू कहाँ कहाँ 2 वर्ष पढियो, 3 वर्ष पढियो, तर उहीको उही ठाउँमा छु, तर यहाँ आएर एक हप्तामै हामी चाहिँ कहाँबाट कहाँ पुग्यौँ भन्ने तपाईँमा फिल यहाँ अवश्य चाहिँ हामी गराउनेवाला छौँ। ल, यति भन्दै साथीहरू मैले यो जानकारीबाट दिएर मैले चाहिँ अब यो म बिदा हुन चाहेँ। बाँकी कुरा तपाईँले यसमा यो फोन नम्बरमा फोन गरेर मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्टमा पक्कै पनि दुई शब्द अवश्य लेख्नुहुनेछ। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिराख्नुहोस्, जसले गर्दा मेरो आउने भिडियो तपाईँलाई नोटिफिकेसन तपाईँमा जाओस्, हैन। यस्तै इजी कन्सेप्ट को साथमा नयाँ भिडियोहरू फेरि ल्याएर चाहिँ ल्याउँदै गरौँला। र आफ्नो जुन अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएछ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि थप जानकारी चाहिएछ भने हाम्रो वाट्सएप नम्बर यहाँ दिएछ 9858320431, यसमा सम्पर्क गर्नुहोला। हवस् त, धन्यवाद।